नमस्ते, फेरि पनि स्वागत छ सुनिता अफिसियल युट्युब च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोको साथ उपस्थित भएको छु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर दिनुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। H1B भिसाको प्रक्रिया हेर्दैछौँ, कसरी गर्ने, रजिस्टर कसरी गर्ने भन्ने सम्बन्धी हेर्दैछौँ। अब लागौँ विषयवस्तुतर्फ।
मुख्य H1B आवेदन प्रक्रियाका चरणहरू। सम्पूर्ण H1B आवेदन प्रक्रियामा संयुक्त राज्य अमेरिका श्रम र अध्यागमन विभागहरू सम्मिलित विभिन्न चरणहरू आवश्यक पर्दछ। यी एजेन्सीहरूको जिम्मेवारी छ कि प्रत्येक विदेशी काम आवेदकहरूले आफूले खोजिरहेको कामको लागि योग्यता आवश्यकताहरू पूरा गरेको सुनिश्चित गर्ने। अल्टिमेट लटरी टाइमलाइन र प्रक्रिया कस्तो रहेको छ भन्दाखेरि तिनीहरू यो पनि सुनिश्चित गर्न चाहन्छन् कि रोजगारदाताहरूले दिइएको भिसा वर्गीकरणको लागि विदेशी नागरिकलाई काममा राख्न र प्रायोजित गर्न योग्य छ र आवश्यक पारिश्रमिक तिर्न आर्थिक क्षमता छ। उनीहरूले यो पनि निर्धारण गर्नुपर्छ कि विदेशी कामदारहरूलाई पद प्रस्ताव गर्दा योग्य अमेरिकी कामदारहरूलाई असर गर्दैन। यसका अतिरिक्त उनीहरूले यो सुनिश्चित गर्न चाहनुपर्छ कि विदेशी नागरिकको आपराधिक रेकर्ड छैन जसले उनीहरूलाई संयुक्त राज्य अमेरिकामा अयोग्य बनाउन सक्छ। त्यसो भए चाहिँ सम्पूर्ण आवेदन प्रक्रियाको सम्पूर्ण उद्देश्य तपाईँ र तपाईँको नियोक्ताका लागि हो। लागू समर्थन प्रमाणहरूसहित तपाईँहरू दुवै लाभार्थी र प्रायोजकहरूको रूपमा H1B को लागि योग्य हुनुहुन्छ भनेर देखाउनु पर्नेछ। त्यसैले प्रक्रिया निम्न अनुसार छ। चरण 1 मा चाहिँ प्रायोजक पहिचान गर्दै। चरण 2 रोजगारदाताले श्रम शर्त आवेदन फाइल गर्दछ। चरण 3 मा चाहिँ रोजगारदाताले प्रचलित ज्याला प्राप्त गर्दछ। चरण 4 रोजगारदाताले फारम ETA 9035 पेश गर्दछ भने चरण 5 मा चाहिँ रोजगारदाता फाइलहरू फारम र चरण 6 मा आवेदन पुरा गर्नुपर्नेछ। H1B दर्ता पेश गर्नको लागि तपाईले पहिले USCIS online खाता खोल्नुपर्दछ। FY 2024 को लागि प्रारम्भिक दर्ता अवधि मार्च 1 मा मध्याह्न र पूर्वी खुल्नेछ भने मार्च 17 मा मध्याह्न पूर्वीसम्म चल्नेछ। दुवै प्रतिनिधि र दर्ताकर्ताहरूले H1B दर्ताहरू सिर्जना गर्न र पेश गर्न मार्च 1 सम्म पर्खनुपर्छ। सम्भावित निवेदकहरू रजिस्टरहरू भनेर पनि चिनिन्छन्। दर्ताहरू पेश गर्न my USCIS भित्रको रजिस्ट्रेड खाता प्रयोग गर्नुपर्छ। तिनीहरूले म H1B रजिस्ट्रेड हुँ खाता प्रकार चयन गरेपछि प्रारम्भिक दर्ता अवधि नखुलेसम्म दर्ताकर्ताहरूले थप जानकारी थप्न सक्ने छैनन्। आफ्नो दर्ता पेश गर्ने दर्ताकर्ताहरूले आफ्नो पहिलो H1B दर्ताको भागको रूपमा आफ्नो कम्पनी जानकारी प्रविष्ट गर्नेछन्। प्रतिनिधिहरूसँग काम गर्ने दर्ताकर्ताहरूले तिनीहरूका प्रतिनिधिहरूले प्रविष्ट गरेको कम्पनीको जानकारी समीक्षा गर्नेछन्। प्रतिनिधिहरूले पहिले नै प्रतिनिधिहरूलाई उपलब्ध रहेको खाता प्रयोग गरेर कुनै पनि समयमा खाता खोल्न सक्छन्। पहिले नै प्रतिनिधि खाता भएका प्रतिनिधिहरूले यो खाता प्रयोग गर्न सक्छन् भने तिनीहरूले नयाँ खाता सिर्जना गर्न आवश्यक छैन। दर्ताकर्ताहरूको विपरीत प्रतिनिधिहरूले खाता सेटअप गर्ने भागको रूपमा आफ्नो कानुनी फर्म वा सङ्गठनको बारेमा जानकारी प्रविष्ट गर्नुपर्नेछ। यसका साथै आजको हाम्रो भिडियो यति नै। भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यतिन्जेलसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।